सरकारले पूर्व प्रधानमन्त्रीको हैसियतले दिएको सुरक्षाकर्मी फिर्ता बोलाएपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल बिना सुरक्षाकर्मी आज बैठकमा देखिनु भएको छ। बुधबारदेखि काठमाडौँमा सुरु भएको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकमा अध्यक्ष नेपाल सुरक्षाकर्मी पिएसओ बिना देखिनु भएको थियो।
यसपटकको भूमिका पनि स्वयं राष्ट्रपतिजीले स्वीकार गर्नुभएको छ कि तपाईँको पार्टी र तपाईँको पार्टीको नेताले भूमिका खेलेको हुनाले पनि मेरो मनोबल बुलन्द भयो। प्रतिकूलतालाई चिर्ने आँट र साहस आयो ममा। त्यसो हुनाले मैले धेरै लामो व्याख्या गर्नु जरुरी छैन। घटनाक्रमले प्रश्न बताएको छ, जुन दिन के हुन्छ के हुन्छ देशको अवस्था, फेरि गएर प्रतिगामीहरू फर्केर आउने हुन् कि भन्ने चिन्ता व्याप्त थियो, विदेशीहरूको खेल मैदान बन्ने हो कि भन्ने चिन्ता व्याप्त थियो। त्यस्तो बेलामा हामीलाई याद गरे, सम्झना गरे, बोलाए। राति 9 बजेदेखि लिएर बिहान 4 बजेसम्म हामी राष्ट्रपति भवनमा थियौँ। त्यहाँ को थिए? राष्ट्रपतिजी हुनुहुन्थ्यो, प्रधान सेनापतिजी थिए, म थिएँ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी थिए। काङ्ग्रेसलाई बोलाइयो आएन, एमालेलाई बोलायो आएन, देशको दुईटा ठुला भनिएका शक्तिहरू छैन। त्यसो हुनाले कसैले 10वटा नकारात्मक कुरा गर्छ भने, निराशा कुरा गर्छ भने त्यसको 2 कौडी पनि महत्त्व छैन। त्यो बेलामा हामीले राखेका थियौँ, संविधान बच्नुपर्छ, गणतन्त्र जोगाउनुपर्छ, राष्ट्रपति संस्थाको मान मर्यादा सम्मान राख्नुपर्छ र त्यो कुरालाई सबैले स्वीकार गरे। अर्को टोली थियो वार्ता टोली। अहिलेका प्रधानमन्त्री सुशीला कार्की त्यही राष्ट्रपति भवनमा हुनुहुन्थ्यो। जेनजीको प्रतिनिधिको रूपमा अर्का एकजना प्रतिनिधि हुनुहुन्थ्यो। उहाँसँग राष्ट्रपति र प्रधान सेनापतिले वार्ता गर्नुभयो। त्यो वार्ताको सन्देश हामी कहाँ, हाम्रो कुरा उहाँहरूको बिचमा वार्ता त्यस्तै हुन्छ, तपाईँलाई थाहा छ होला। पुगिसकेपछि संसद भङ्ग गर्ने कि नगर्ने भन्ने कुरामा धेरै कुरा अट्क्यो, कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा अट्क्यो। हामीले अहिलेको प्रधानमन्त्री बन्नुभएको सुशीला कार्कीप्रति समर्थन जनायो। किन समर्थन जनायो, कस्तो थियो परिस्थिति, यसको निम्ति मैले धेरै लामो व्याख्या गर्नु पर्दैन। किन पर्दैन भने समय कम छ। बैठक हामीले केन्द्रीय कमिटीको बैठक धेरै लामो लान सक्दैन। यस सन्दर्भमा म एउटै राष्ट्रपतिजीले जारी गर्नुभएको अपिलको केही अंश यो प्रतिवेदनमा पनि छ, त्यो सुनाउँछु। उहाँले अपिलमा के भन्नुभएको छ सुन्नुहोस्। देशको अत्यन्त असहज, विषम, भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ, संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक प्रणाली कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै, ख्याल गर्नु शब्दहरू के छ, बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफूमा सम्हालिँदै आगामी फागुन 21 मा हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षलाई हार्दिक अपिल गर्दछु। शब्द नै काफी छ। शब्दले नै कस्तो परिस्थिति थियो भन्ने कुरा प्रष्ट पार्दछ। त्यो बेलामा हामीले भन्यौँ, काङ्ग्रेसका मान्छेहरूलाई बोलाउन कोसिस गर्यौँ हामीले। बल्ल बल्ल राति 2 बजे केही साथीहरू आइदिए। उहाँहरूले पनि तपाईँहरूले के भन्नुहुन्छ ठिक छ भन्नुभयो। अनि त्यसपछि एमालेको कोही देखिएनन्। होइन, प्रधानमन्त्रीजीले सहमत, पूर्व कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीजी, उहाँले पनि एउटा चिठी पठाउनु भएको छ कागज, हामीले गर्ने निर्णय उहाँलाई स्वीकार्य छ भन्ने कुरा आयो। अनि त्यो निर्णायक बेलामा त हामी नै थियौँ। त्यसो हुनाले हाम्रो पार्टीको कुनै अर्थ औचित्य छैन, भूमिका छैन भन्ने कुराहरूको कुनै दम छैन। भर्खरै मात्रै पनि जेनजीका ग्रुपहरू हामीसँग वार्ता गर्नका लागि आइरहनु भएको छ। हामीले उहाँलाई स्वागत गरेका छौँ, हामीसँग सहकार्य गर्नलाई तयार हुनुहुन्छ र तपाईँहरूले यो देशको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भने हामीलाई विश्वास छ पनि भन्नुभएको छ। त्यसो हुनाले अरूले के भन्छन् होइन, तथ्यले के भन्छ, प्रमाणले के भन्छ, त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने नेपालको राजनीतिमा हाम्रो पार्टीको उपादेयता, हाम्रो उपादेयता, हाम्रो पार्टीका नेता कार्यकर्ताको उपादेयता छ भन्ने कुरालाई बुझेर आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हामीमा कहिलेकाहीँ दुईटा अतिवादी सोच देखिन्छ। एउटा समस्या छँदै छैनन्, कमजोरी भएकै छैनन् भनेर ठान्ने प्रवृत्ति, त्यो पनि गलत हो। अर्को छ कमजोरी नै कमजोरी भएको छ, केही पनि राम्रो कुरा भएको छैन, यसरी निराशावादी प्रचार गर्ने अर्को प्रवृत्ति हो। यो दुईटै अतिवादबाट जोगिएर कमी कमजोरीलाई खोजेर सबैले आफूलाई ममा गर्नु पर्यो। कतिजना पार्टी सदस्य बनायौँ हामीले, कतिवटा बैठकमा गयौँ हामी, कति टोल बस्तीमा जनतासँग भेटघाट गऱ्यौँ हामीले, जनताको मन विश्वास जित्यौँ कस्ती। यो प्रत्येकले आफूभित्र ममा गर्नुहोस् र मलाई विश्वास छ तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले सुरुदेखि जुन भूमिका खेल्दै आउनु भएको छ त्यो भूमिका अझै सशक्त प्रभावकारी भएको भए हामी अझै नयाँ उचाइमा पुग्ने थियौँ। त्यसो हुनाले कमी कमजोरी रहेका छन्। हाम्रो पार्टीका विभिन्न केन्द्रीय कमिटीको बैठकमा पेश गरिएको प्रतिवेदन पल्टाएर हेर्नुहोस्, ती प्रतिवेदनमा कहाँ कहाँ कमजोरी भएका छन् भन्ने कुराको चर्चा भएको कुरालाई फेरि स्मरण गर्नुहोस्। जहिले पनि हामीले बारम्बार भन्ने गरेको कुरा के हो भने कि काममा लाग्नुहोस्, सक्रिय हुनुहोस्, पार्टीको विचारलाई जनताको बीचमा पुर्याउनुहोस्, जनतासित सम्बन्ध घनिष्ठ बनाउनुहोस्, जनतालाई आन्दोलित गर्नुहोस्, जनताका मागलाई लिकन सडकमा उत्रिनुहोस्। हामीले पटक पटक जोड लगाउँदै, निर्देशन दिँदै निर्णय गर्दै आएका छौँ। त्यसो हुनाले पहिले आफूले आफ्नो कमजोरी, जिल्ला जिल्लाले आफ्नो कमजोरी, प्रदेश प्रदेशले आफ्नो कमजोरी, नेता नेताले आफ्नो कमजोरी, कार्यकर्ता कार्यकर्ताले आफ्नो कमजोरी खोजेर सुधार्ने सङ्कल्प गरियो भने नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीको निकै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई हामी सबैले महसुस गर्न सक्दछौँ। त्यस हुनाले नेपालको राजनीतिमा सुरुदेखि कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। पुष्पलालप्रति हामी अत्यन्तै सम्मान भावका साथ उहाँलाई स्मरण गर्छौँ।